अहिले चाहिँ म यहाँ मेरो करैसाबारीमा यो खोर्सानी पाकेको रहेछ, खोर्सानी टिप्दै अनि त्यहाँ परतिर अलिकति यो कोपीको बिउ, प्याजको बिउ, रायो सागको बिउ छर्नलाई दल राख्नलाई चाहिँ म आएको छु। यो फर्स्टमा चाहिँ म खोर्सानी टिप्छु अनि त्यस पछाडि अरू काम गर्छु पर। हेर्नुहोस् न खोर्सानी यो पानी परेर हो कि के भएर यो सब कुहिएर झरिरहेछ, सब कुहिरहेछ। अहिले चाहिँ म खोर्सानी टिपिसकेँ। ए मेरो खोर्सानी यति भयो हेर्नुहोस् होइन। अब यो टिपिसकेर म यो साग सब्जीको लागि दल राख्नु छ। यो झारहरू यो सबै उखालेर सफा गरेर म यहाँ खनेर दल राख्नु छ। सबै हेर्दै गर्नुहोस् है त, म देखाउँदै जानेछु। अस्ति नै यो रोपेको यो भेन्डी पनि अब चाहिँ बुढो भएछ, यो पनि उखालेर फाल्नुपर्ने भयो आज। ए यो एक दुईवटा फलेको यो छोला बोट पनि यो एक दुईवटा मात्र छ, अरू सब मरिसकेछ। यसलाई टिपेर म यसलाई पनि उखालेर फालिदिनु छ। अहिले चाहिँ मैले झार उखुलिसकेँ। अब यो उखुलिसकेको ठाउँमा खन्नु पर्नेछ, खन्नु बाँकी छ। र अलिकति मलाई तिर्खा तिर्खा पनि लाग्यो होइन। यहाँ पर मैले यो काँक्रा देख्दैछु, अस्ति रोपेको काँक्रा, त्यो काँक्रा हेर्नुहोस् है। अब म यो काँक्रा टिपेर खानु पर्यो। काँक्रा फलिरहेको रहेछ। यो काँक्रालाई चाहिँ म टिपेर, यो बाख्रा त के साह्रो घिनलाग्दो बाख्रा हो, कहाँ के कहाँ मात्रै कराउँछ हौ। ल काँक्रा पनि टिप्यो, अब यसलाई म काटेर खानु पर्यो। तिते तिते जा मिठे मिठे आइज, तिते तिते जा मिठे मिठे आइज, तिते तिते जा मिठे मिठे आइज। कस्तो अडिँदैन हौ, अडिएन हौ। यस्तो गर्ने हो, यस्तो गरेर खाने हो यसलाई। दामी टेस्टी। यो बाख्रा चाहिँ कस्तो साह्रो कराएको, कहाँ कि कहाँ। दामी टेस्टी। अहिले चाहिँ म काँक्रा खाइसकेर खन्न थालेको। ए दर्शकवृन्दहरू, यस्तै छ गाउँघरको जिन्दगी। अहिले चाहिँ खनिसकेँ, हेर्नुहोस् है। अब यसमा अलिकति मल लिएर छर्केर मिलाएपछि अनि यो प्याज र कोपीको बिउ छरिराख्नु छ। अनि त्यति मात्र होइन, अब यो पानी अहिले बर्खाको सिजन छ, माथिबाट पानी परेपछि सबै यो बिग्रिन्छ। त्यो भएर यसलाई सानो छाना पनि बनाइराख्नु छ, सानो गोठ, त्यो पनि हेर्दै गर्नुहोस् है। अन्तिमसम्म मलाई हेरेर साथ दिनुहोला।
अहिले चाहिँ म मल ल्याएर अब यहाँ छर्नु पर्नेछ। यो छरिसकेर चाहिँ मल चाहिँ अलिक काँचो काँचो भयो क्या, बर्खा मासमा यो अलिक कुहिएको पाकेको मल भए चाहिँ राम्रो हुन्थ्यो, यो काँचो मल भयो क्या। अहिले चाहिँ म यो यहाँ मल सबै छरिसकेर यो बाँस मैले माथि काटेर रेडी बनाएको थिएँ, त्यो लिएर आएर यहाँ अब सानो गोठ बनाउँदैछु। यो सब्जीले पनि यता कस्तो डिस्टर्ब दिन्छ हौ। त्यही यो चाहिँ किनभने भोलि पर्सि पानी, आकाशको पानी पर्दाखेरि चाहिँ मुनि सबै भिजेर त्यो बिउ बिग्रिन्छ भनेर चाहिँ छाना बनाइराख्यो भने राम्रो हुन्छ भनेर मैले यो बनाउँदैछु। अहिले चाहिँ मैले यो गोठ पनि बनाइसकेँ। गोठमा यहाँ दुईवटा जति टिन चाहिँ पुगेन, हेर्नुहोस् है। त्यहाँदेखि यति चाहिँ भयो, अब यति ढाक्नु दुईवटा जति टिन म भोलि पर्सि लिएर लगाउँछु। अनि अब चाहिँ म यहाँ मुनि बिउ छर्छु, अनि त्यहाँबाट चाहिँ काम सकिन्छ। यो बिउ चाहिँ यस्तो छ, हेर्नुहोस् है। यो चाहिँ फुलकोपीको बिउ है, यो 100 रुपियाँको बिउ। अब यसलाई म छर्छु, साह्रै कम्ती हुँदो रहेछ। यसलाई त यस्तो ड्याङ बनाएर लाउँदा चाहिँ सही हुन्छ। यस्तो गर्ने, यस्तो गरेर ट्याक्कै यसलाई दाना दाना यसरी ट्याक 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 लगाइदिने। यो चाहिँ पुरा तोरी जस्तै हुँदो रहेछ यसको दाना चाहिँ, बिउ चाहिँ। अब यसलाई फेरि यसो गर्ने, यसो गरेर फेरि अब यसलाई यहाँबाट यसरी त्यस्तो अघिको जस्तो हातले नाली बनाइने, यसरी नाली, फेरि यो बिउ त्यहाँ लगाउने। उम्ऱ्यो भने त ठिकै छ, उम्रेन भने पो पछि बिजोग हुन्छ हौ। अहिले चाहिँ बल्ल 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 यो प्याज र फुलकोपीको दल राखिसकेँ।
अब चाहिँ म घर जान्छु। हेर्नुहोस् है मैले लगाएको यो। अब यो सके, अब छाना पनि यस्तो छ। भोलि पर्सि यो दुईवटा टिन लिएर लगाउनु बाँकी छ। अब आजलाई यति नै, अर्को भिडियोमा भेटौँ है त। बाई बाई सबैजनालाई, बाई बाई।